पाल्पा जिल्ला निस्दी गाउँपालिका गल्धा सामाजिक महिला उद्यमी सहकारी संस्था लिमिटेडले 3 वर्षदेखि सञ्चालन गर्दै आएको अदुवा प्रशोधन तथा निर्यात कार्यक्रम अन्तर्गत हालै 14,560 केजी अदुवाको चाना बाहिरी बजारमा पठाएको छ। सहकारीका व्यवस्थापक दिलमाया सारूले अदुवाको चाना पठाइएको जानकारी गराउनु भएको छ। अदुवा प्रशोधन र निर्यातको कार्यक्रम सन् 2020 विक्रम सम्वत 2077मा सहकारी र निस्दी गाउँपालिकाको संयुक्त लगानीमा सुरु भएको हो। सुरुवाती चरणमा सहकारीको अदुवा प्रशोधन केन्द्रको भवन निर्माण गरी स्थानीय किसानलाई अदुवा खेतीतर्फ आकर्षित गरिएको थियो। 2079 साल फाल्गुनमा पूर्ण रूपमा सञ्चालनमा आएको प्रशोधन केन्द्रले अदुवा संकलन, चाना उत्पादन र निर्यातलाई निरन्तरता दिँदै आएको छ। सहकारीले किसानसँग प्रत्यक्ष सम्झौता गरी अदुवा खरिद गर्दै आएको हो। पछिल्लो 3 वर्षमा सहकारीले करिब 70 टनभन्दा बढी अदुवा प्रशोधन गरी बजारमा पठाइसकेको छ। सहकारीले सोलर ड्रायर प्रविधि मार्फत अदुवा सुकाउने र चाना उत्पादन गर्ने काम गरिरहेको छ, जसले गुणस्तरीय उत्पादन सुनिश्चितता गरेको छ भने किसानलाई राम्रो मूल्य प्रदान गर्ने वातावरण बनाइरहेको छ भने अहिले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा समेत निस्दी गाउँपालिकाको अदुवाको माग बढ्दो रहेको छ। यस अघि पनि गल्धा सहकारीले पहिलो पटक 2081 सालमा करिब 9,800 किलो काँचो अदुवा युरोप निर्यात गरेको थियो। अहिले भने चाना सुकाइएको अदुवा निर्यात गर्न थालेको हो। व्यवस्थापक सारूका अनुसार स्थानीय किसानलाई व्यावसायिक कृषितर्फ प्रोत्साहन गर्न र बजार सुनिश्चितता दिन सहकारी निरन्तर क्रियाशील रहेको बताउनु भएको छ। यस कार्यक्रमले निस्दी गाउँपालिकाको आर्थिक समृद्धिमा उल्लेखनीय योगदान पुर्याउन गइरहेको छ। 3 वर्षदेखि निरन्तर चलिरहेको यस कार्यक्रमलाई निस्दी गाउँपालिका कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र हेफर इन्टरनेसनलको सहयोग समेत रहँदै आइरहेको छ।